नमस्ते, यति बेला म भेरेटारमा रहेको छु। तपाईँ हेरिराख्नु भएको छ एक्सन नेपाल अनलाइन टिभी र साथमा छु म तपाईँको आवाजको प्रतिनिधि जीवनजङ्ग विष्ट। आजसम्म तपाईँले भिडियो हेर्नुभएको छ तर सब्सक्राइब गर्न छुटाउनु भएको छ अथवा छुट्नु भएको छ भने आज सब्सक्राइब पो गर्ने हो कि? मलाई विश्वास छ तपाईँले यो चाहिँ भिडियोको लिङ्कलाई तपाईँले आफ्नो सामाजिक सञ्जालबाट पनि सेयर गरिदिन सक्नुहुनेछ र तपाईँले नगरे कसले गर्छ, मलाई त पुरा विश्वास छ कि तपाईँले गर्नुहुन्छ। रमेश प्रसाई यति बेला पब्लिक स्पिकर नेपाल सिजन 2 अब बोल्छ नेपाल सो प्रतियोगितामा भाग लिइरहनु भएको छ। तपाईँहरूको अपार माया, स्नेह र सद्भावलाई सँगाल्दै उहाँहरू हरेक पटक चाहिँ उहाँ त्यो प्रतियोगितामा भिड्न जाँदाखेरि तपाईँहरूको कमेन्टलाई उहाँहरूले हेरिराख्नु भएको हुन्छ। तपाईँहरूको कमेन्ट लिएर चाहिँ उहाँ बडो ऊर्जावान भएर चाहिँ आफ्नो प्रस्तुतिहरू दिइराख्नु भएको छ र गाडी आएको छ यति बेला अलिकति ठिक छ, गाडी गइसकेको छ। यसबाट हुन गएको असुविधाप्रति म अत्यन्तै क्षमा प्रार्थी छु। मैले भिडियो चाहिँ मोबाइलबाट बनाइरहेको छु र रमेश प्रसाईजीले भन्नुभएको थियो कि अस्ति काठमाडौँ गएको भिडियो पनि मैले हालेको थिएँ र पछिल्लो समय किन भिडियो पोस्ट नगरिदिएको, धेरैभन्दा धेरै जानकारी दिनुपर्छ मेरो विषयमा दर्शकहरूलाई अथवा मेरा शुभेच्छुकहरूलाई, कुनै प्रकारको कमी नहोस्, छिटोभन्दा छिटो जीवनजी भिडियो बनाएर हालिदिनुहोस् भन्नुभएको थियो र म यो भिडियो बनाउँदैछु। र धेरैलाई यति बेला एउटा जिज्ञासा छ कि पब्लिक स्पिकर नेपालको फाइनल यानि कि ग्रान्ड फिनाले चाहिँ कहिले हुन्छ भन्ने त्यो प्रतीक्षा अब लगभग समाप्त भइसकेको छ। तपाईँले पनि मलाई धेरै कमेन्ट गर्नुभएको छ र यो आउने शुक्रबार बेलुकी 8:30 बजे शुक्रबार AP1 HD टिभीबाट चाहिँ हामी यस कार्यक्रमको फाइनल एपिसोड हेर्न सक्नेछौँ भनेदेखि शनिबार पनि, शुक्रबार जस्तै शनिबार पनि बेलुकी 8:30 बजे चाहिँ तपाईँले AP1 TV एचडीबाट चाहिँ लाइभ हेर्न सक्नुहुनेछ। ग्रान्ड फिनाले हुँदैछ र रमेश प्रसाईले जित्नुहुन्छ वा हुन्न, उहाँ चाहिँ यो कार्यक्रमको विनर हुनुहुन्छ वा हुनुहुन्न, त्यो तपाईँहरूको मायामा पनि भर पर्ने चाहिँ छ। र रमेशजीले भन्नुभएको छ, म मेरो दर्शकको मायालाई सम्झेर, म मेरो शुभेच्छुकको मायालाई सम्झेर स्टेज च्यातिने गरी बोल्नेछु, स्टेज फाट्ने गरी बोल्नेछु, सिलाउने काम उहाँहरूको हो भनेर भन्नुभएको छ। अब नबिर्सनु होला, यो आउने शुक्रबार र शनिबार AP1 TV एचडीबाट राति 8:30 बजेदेखि कार्यक्रम पब्लिक स्पिकर नेपाल सिजन 2 अब बोल्छ नेपाल हेर्न नभुल्नुहोला। हाम्रो रमेशजी विजेता हुनुहुन्छ वा हुनुहुन्न त्यति बेला थाहा हुनेछ। र अहिले चाहिँ म भेरेटारबाट यो मोबाइलबाट खिचिदिनु हुने साथीप्रति आभारी छु। तिमीलाई विशेष धन्यवाद तिमीलाई भन्दै म आज्ञा चाहन्छु। हवस् त, नमस्कार, सबको जिन्दाबाद।